हेलो हेलो नमस्कार यहाँहरू सबैजनालाई हार्दिक नमस्कार र आजको यो अर्को जानकारीमूलक भिडियोमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यहाँहरूले पक्कै पनि यो डिस्प्लेमा देख्नु भएको छ। आजको यो भिडियोमा हामीले संवैधानिक निकायहरूको बारेमा चर्चा गर्नेछौँ। खास गरी मैले केही दिनदेखि यहाँहरूलाई संविधान र यससँग सम्बन्धित विषयका बारेमा जानकारी दिइराखेको छु। यसैको अर्को श्रृङ्खलाका रूपमा आजको यो भिडियोमा मैले नेपालको संविधान अनुसार व्यवस्था भएका संवैधानिक निकायहरूका बारेमा जानकारी दिनेछु। खास गरी संवैधानिक निकाय भनेको संविधानमा नै अधिकार, कर्तव्य र संरचना उल्लेख भई स्थापना गरिएका त्यस्ता निकायहरूलाई बुझिन्छ जसले स्वतन्त्र रूपमा काम गर्छन् र देशको शासन प्रणालीलाई सही रूपमा सञ्चालन गर्नका लागि सहयोग पुर्याउने निकायहरू हुन्छन्। यिनीहरू संविधानबाट निर्माण भएको हुनाले स्वतन्त्र रूपमा यिनीहरूले काम गर्न पाउँछन् र संविधानबाटै अधिकारहरू प्रत्याभूत गरिएको हुनाले यिनीहरू एउटा राज्यको शासन व्यवस्थालाई प्रभावकारी रूपमा सञ्चालन गर्नका लागि महत्त्वपूर्ण योगदान दिने निकायका रूपमा हामीले यस्ता निकायहरूलाई चिन्न सक्छौँ। र नेपालको संविधानको हकमा कुरा गर्ने भने यसको धारा 306 ले 6 को उपधारा 1 को खण्ड ठ ले यो के हो, यो चाहिँ संवैधानिक निकाय भनेर परिभाषित गरेको छ। यसलाई हामीले हेऱ्यौँ भने यो संविधान अनुसार यो संवैधानिक निकायका रूपमा संवैधानिक निकाय भन्नाले यो संविधान बमोजिम गठन गरिएका अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक, लोकसेवा आयोग, निर्वाचन आयोग, राष्ट्रिय मानवाधिकार आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग, मुस्लिम आयोग सम्झनुपर्छ भनी परिभाषित गरेका छ। र अहिलेको हाम्रो यो संविधानले, वर्तमान संविधान जुन 72 सालमा जारी भएको थियो, यो संविधानलाई हामीले हेऱ्यौँ भने दुई हजार के अरे यो 21देखि भाग 21देखि भाग 27सम्म जम्मा 13वटा संवैधानिक निकायको व्यवस्था गरेको छ यो अहिलेको संविधानले। अब हामीले यो संविधानलाई हेऱ्यौँ भने यो संविधानको यो भाग 21मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको व्यवस्था गरेको छ धारा 238देखि 239सम्म। धारा 22मा महालेखा परीक्षक, भाग 22मा महालेखा परीक्षक जुन चाहिँ धारा 240देखि 241सम्म। त्यसै गरी भाग 23मा लोकसेवा आयोग यो चाहिँ धारा 242देखि 244सम्म। भाग 24मा निर्वाचन आयोग जहाँ चाहिँ धारा 245देखि 247सम्म। त्यसै गरी भाग 25मा राष्ट्रिय मानवाधिकार आयोग जुन धारा 248देखि 249सम्म र भाग 26मा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग धारा 250देखि 251सम्म। यसै गरी भाग 27मा अन्य आयोगहरूको व्यवस्था गरिएको छ। यसलाई छुट्टै भाग नभइकन त्यो भाग 27 अन्तर्गत नै समावेश गरिएको छ। र भाग 27 अन्तर्गत रहेका आयोगहरूलाई हामीले हेऱ्यौँ भने राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोग जस्ता आयोगहरू रहेका छन्। यहाँनिर हामीलाई परीक्षामा प्रश्न सोद्धाखेरि यो कुन भाग र कुन धारा भनेर त्यसरी पनि चाहिँ सोध्ने गर्छ। त्यसो भएर भाग पनि जान्नु पर्यो, हामीले धारा पनि जान्नु पर्यो, कति कुन संवैधानिक निकाय कुन भागमा छ र कुन संवैधानिक निकाय सम्बन्धी व्यवस्था संविधानको कुन धारामा व्यवस्था गरिएको छ भन्ने लगायतका विषयहरू तपाईँहरूले यहाँनिर चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। अब यसका लागि हामीले यसको फर्मुला बनायौँ भने यो फर्मुलाका माध्यमबाट याद गर्न सजिलो हुन्छ। खास गरी यो कुन भागमा कुन चाहिँ संवैधानिक निकाय छ भनेर हामीले याद गर्नको लागि अमलोनी मानव प्रकृति मदस अमथामु गरेर यसरी याद गर्न सकिन्छ। अमलोनी भन्दाखेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोग, मबाट महालेखा परीक्षक, लोबाट लोकसेवा आयोग अनि निर्वाचन आयोग। अब यसको लागि कुन भागमा छ भन्ने तपाईँले थाहा पाउनको लागि 21बाट स्टार्ट गर्दाखेरि भइहाल्छ। 21, 22, 23, 24 होइन, अमलोनी भन्ने 21, 22, 23, 24 भनेर याद गर्नुहोला। जहाँ चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक, लोकसेवा आयोग, निर्वाचन आयोग गरेर अमलोनी 21, 22, 23, 24 गरेर याद गर्नुहोला। त्यसै गरी मानव प्रकृति भन्यो भने 25 र 26 त्यसैबाट अघिबाट कन्टिन्यू गर्नुहोला। मानव भनेपछि राष्ट्रिय मानव अधिकार आयोग अनि प्रकृति भन्यो भने राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग भनेर याद गर्नुहोला। अब मदस भनेर जान्ने, मदस भनेको राष्ट्रिय महिला दलित र समावेशी आयोग होइन, राष्ट्रिय भन्ने शब्द पनि छ त्यहाँनिर, महिला आयोग, दलित आयोग र समावेशी आयोग होइन, राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग र राष्ट्रिय समावेशी आयोग। यसरी 27 को 255, 258, 261 भनेर यसरी याद गर्न सकिन्छ। अब अन्तिममा चाहिँ आम थामु भनियो भने आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोग गरेर आम थामु भनियो भने 261, 62, 63 र 64 गरेर यसरी चाहिँ याद गर्ने। यो भाग चाहिँ यसको समान 27 नै भइहाल्यो। यसरी तपाईँहरूले यो नेपालका संवैधानिक जुन निकायहरू छन् ती संवैधानिक निकायहरू संविधानको कुन भागमा छन् र कुन धारामा छन् भनेर याद गर्न सक्नुहुनेछ। यो फर्मुलाले पक्कै पनि यहाँहरूलाई सहयोग गर्नेछ। यो संवैधानिक निकायहरूको गठनका सम्बन्धमा संविधानमा गरेको व्यवस्थालाई हामीले हेऱ्यौँ भने महालेखा परीक्षकमा बाहेक अन्य 12वटा संवैधानिक निकायहरूमा अध्यक्ष र अन्य 4 जना सदस्य रहने व्यवस्था रहेको छ, जहाँ राष्ट्रपतिले संवैधानिक परिषदको सिफारिसमा संवैधानिक परिषदका अध्यक्ष र सदस्यको नियुक्ति गर्ने व्यवस्था रहेको छ। यो 12वटामा चाहिँ समान खालको व्यवस्था रह्यो हैन। यो 4 जना के अरे अध्यक्ष एकजना र 4 जना सदस्य रहने व्यवस्था, अनि हैन जसको नियुक्ति प्रक्रिया चाहिँ यो संवैधानिक परिषदले सिफारिस गर्ने अनि त्यस पछाडि त्यसको चाहिँ नियुक्ति चाहिँ राष्ट्रपतिले गर्ने भन्ने व्यवस्था र महालेखा परीक्षकको हकमा चाहिँ एकजना मात्रै महालेखा परीक्षक हुने भन्ने व्यवस्था छ। राष्ट्रपतिले महालेखा परीक्षकको अध्यक्षको यो जुन महालेखा परीक्षकको चाहिँ नियुक्ति छ त्यो महालेखा परीक्षकको नियुक्ति पनि राष्ट्रपतिले संवैधानिक परिषदको सिफारिसमा गर्ने भन्ने व्यवस्था रहेको छ। यो संवैधानिक निकायको अध्यक्ष र सदस्य हुनको लागि यो 45 वर्ष उमेर पुरा भएको हुनुपर्नेछ। 45 वर्ष उमेर नभएको व्यक्ति अब संवैधानिक परिषदको सदस्य हुन नपाउने भन्ने व्यवस्था रह्यो। त्यसपछि यसको कार्यकाल चाहिँ नियुक्ति भएको मितिले 6 वर्षको हुने, 6 वर्षसम्म नियुक्ति भएपछि 6 वर्षसम्म काम गर्न पाइने, त्यो पदमा रहन पाइने भन्ने व्यवस्थाहरूले गर्यो भने अब मानवाधिकार आयोगमा बाहेक 65 वर्ष उमेर पुरा भएमा अवकाश पाउने। अब यहाँनिर तपाईँले के कुरा बुझ्नु पऱ्यो भने जुन 13वटा हाम्रा संवैधानिक निकाय छन् ती संवैधानिक निकायहरूका अध्यक्ष र सदस्यहरू जब उहाँहरू नियुक्ति भएको मितिले 6 वर्षसम्म काम गर्न पाउनुहुन्छ। यद्यपि 6 वर्ष अगाडि नै उहाँहरूको उमेर चाहिँ के भयो 65 वर्ष पुरा भयो भने उमेर हदका कारणले उहाँहरू अवकाश हुन पाउने स्थिति देखियो। तर मानवाधिकार आयोगको अध्यक्ष र सदस्य उहाँहरू 65 वर्ष पुरा भए पनि त्यहाँनिर के गर्न परेन, उहाँहरूको पद चाहिँ जाने भएन, उहाँहरू अवकाशमा जानु परेन, किनभने 65 वर्षभन्दा पछि पनि उहाँहरूको आफ्नो 6 वर्षसम्म पुरा समय चाहिँ काम गर्न पाउनुभयो। लोकसेवा आयोगका पदाधिकारीका लागि स्नातकोत्तर उत्तीर्ण गरेको हुनु पर्यो शैक्षिक योग्यताका हकमा, र अन्यको हकमा चाहिँ स्नातक उत्तीर्ण भएको भएदेखि पुग्ने भन्ने कुरा को व्यवस्था चाहिँ हाम्रो संविधानले गरेको छ होइन। अब लोकसेवा आयोग चाहिँ अब परीक्षा नै लिने होइन, त्यसका लागि अब कर्मचारीहरूको छनौट गर्ने भएको हुनाले अब यहाँ अलिकति यसको लागि चाहिँ शैक्षिक योग्यता बढी राख्यो र अन्यको हकमा चाहिँ स्नातक उत्तीर्ण भन्ने राख्यो भन्ने व्यवस्था तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। अब यो संवैधानिक निकायको जुन प्रमुख वा पदाधिकारी भन्नुहोस् होइन, उनीहरूका विरुद्ध चाहिँ महाअभियोग लगाउने व्यवस्था रहेको छ र यो नेपालको संविधानको धारा 101 बमोजिम महाअभियोग प्रस्ताव पारित भयो भने उहाँहरू चाहिँ पदमुक्त हुने व्यवस्था गरेको छ। र धारा 101 को उपधारा 2 मा चाहिँ अर्को के व्यवस्था गरेको छ भने यो संविधान र कानुनको गम्भीर उल्लङ्घन, यो संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेको हैन, कार्यक्षमताको अभाव भएको वा खराब आचरण भएको वा इमान्दारीपूर्वक आफ्नो पदीय कर्तव्यको पालन नगरेको वा आचार संहिताको गम्भीर उल्लङ्घन गरेको कारण आफ्नो पदीय जिम्मेवारी पुरा नगरेको आधारमा प्रतिनिधि सभाका तत्काल कायम रहेका सम्पूर्ण सदस्य सङ्ख्याको 1/4 सदस्यले नेपालको प्रधान न्यायाधीश वा सर्वोच्च अदालतका न्यायाधीश वा न्याय परिषदका सदस्य वा संवैधानिक निकायका प्रमुख वा पदाधिकारी विरुद्ध महाअभियोग प्रस्ताव पेश गर्न सक्नेछन्। यो कुरा तपाईँले ख्याल गर्नुभयो। त्यस्तो प्रस्ताव प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य सङ्ख्याको कम्तीमा 2/3बाट पारित भएमा सम्बन्धित व्यक्ति पदबाट मुक्त हुनेछ। अब यहाँनिर तपाईँहरूले ख्याल गर्नुहोला, प्रतिनिधि सभामा है, प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको 1/4 सदस्यले हेर्नु है, महाअभियोग प्रस्ताव पारित के अरे पेश गर्नको लागि है, प्रस्ताव पेश गर्न यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, पेश गर्नका लागि 1/4 सदस्य भयो भने पर्याप्त रहेछ महाअभियोग प्रस्ताव पेश गर्नका लागि। तर त्यो पारित हुनको लागि हैन, बहुमतबाट पारित हुनको लागि के हुनुपर्ने रहेछ, कम्तीमा पनि 2/3 बहुमतबाट चाहिँ पारित हुनुपर्ने रहेछ हैन। कम्तीमा 2/3 बहुमतबाट पारित भयो भने त्यो महाभियोग प्रस्ताव पारित हुँदो रहेछ। महाभियोग प्रस्ताव पारित भइसकेपछि त्यस्तो व्यक्ति वा पदाधिकारी पदबाट मुक्त हुनुहुने रहेछ। अब पेसै गर्नको लागि महाभियोग मात्रै लगाउनको लागि चाहिँ 1/4 भयो भने पनि पुग्ने रहेछ। त्यसो भएर हामीले विगतको अभ्यासहरूलाई पनि हेऱ्यौँ भने हैन, विगतको अभ्यासहरूलाई हेऱ्यौँ भने महाभियोग प्रस्ताव हैन प्रधान न्यायाधीश लगायतका व्यक्तिहरूमाथि लागेको देखिन्छ। यद्यपि कतिपय सन्दर्भमा चाहिँ पारित नभएको अवस्था पनि देखिएको पाइन्छ हैन। किनभने 1/4ले पेश गर्न त मिलिहाल्यो, तर पारित हुनलाई चाहिँ 2/3 चाहियो हैन। अधिकांश सांसदहरू वा दलहरूको त्यहाँनिर चाहिँ सहमति हुनुपर्ने देखिन्छ। त्यसो भएको हुनाले यसलाई यहाँहरूले ख्याल गर्नु होला। यो प्रश्न पनि सोधिराखेको छ यहाँबाट है। पदमुक्त हुने अवस्था फेरि पनि मैले यसलाई दोहोऱ्याएँ, उमेरको सन्दर्भ रहेछ एउटा हैन। उमेर 65 वर्ष पुग्यो भने मानव अधिकारदेखि बाहेकका संवैधानिक निकायहरूमा पदमुक्त हुने अवस्था रहेछ। अनि यो महाभियोग प्रस्ताव पारित भयो भने महाभियोग प्रस्ताव चाहिँ लगाउने अवस्था चाहिँ कानुनको गम्भीर उल्लङ्घन भयो, संविधानको उल्लङ्घन भयो भने, कार्यक्षमताको अभाव भयो, खराब आचरण भयो, इमान्दारीपूर्वक आफ्नो पदीय कर्तव्यको पालना नगरे वा आचार संहिताको गम्भीर उल्लङ्घन भएको कारणले गर्दा पदीय जिम्मेवारी पुरा हुन नसकेको अवस्थामा अनि त्यो सांसदहरूले त्यसरी चाहिँ महाभियोग प्रस्ताव पेश गर्ने अनि 2/3 बहुमतबाट चाहिँ पारित गर्न सक्ने व्यवस्था यसले गरेको छ। र त्यसरी महाभियोग प्रस्ताव पारित भयो भने चाहिँ पदमुक्त हुने व्यवस्था पनि यसमा गरिएको रहेछ। अब यसरी हेर्दाखेरि खास गरी यो चेक एन्ड ब्यालेन्स भन्छ होइन, शक्ति सन्तुलन, यसरी संवैधानिक निकायहरूले सही ढङ्गले काम नगर्दाखेरि पनि हाम्रो संसदले चाहिँ त्यसलाई चाहिँ के गर्न सक्ने, त्यसलाई ब्यालेन्स गर्न सक्ने, उनीहरूलाई चाहिँ दण्डित गर्न सक्ने अवस्था। र फेरि हाम्रो चाहिँ कार्यपालिकाले गरेको कामहरू पनि न्यायपालिकाले चाहिँ प्रश्न उठाउन सक्छ होइन। अनि त्यस पछाडि यस्ता संवैधानिक निकायहरूले पनि सरकारलाई सचेत बनाउने, उनीहरूको काम चाहिँ प्रभावकारी गराउनलाई सहयोग गर्ने जस्ता कामहरू गर्छन्। त्यसो भएको हुनाले यो खालको सन्तुलित व्यवस्था हाम्रो संविधानले गरेको छ। र आयोगको पुनरावलोकनका सम्बन्धमा यो संविधानको धारा 265 मा व्यवस्था छ, आयोगको पुनरावलोकन भन्ने व्यवस्था गरेको छ। र यो भागमा भाग 27 मा हामीले हेऱ्यौँ भने भाग 27 बमोजिम गठन भएका आयोगहरू सङ्घीय संसदले यो संविधान प्रारम्भ भएको मितिले 10 वर्षपछि पुनरावलोकन गर्नेछ भनेको छ। यो संवैधानिक निकायहरू कति आवश्यक, यिनको भूमिका केही परिवर्तन गर्नुपर्ने हो कि वा यो यसको चाहिँ लक्ष्य पुरा भइसकेको अवस्था हुने हो कि होइन, यो सम्बन्धमा 10 वर्षपछि पुनरावलोकन गर्ने भन्ने छ। यो पक्कै केही समयपछि आउला, केही अब अहिलेसम्म त्यस्तो भएको अवस्था छैन भन्ने कुरा मैले तपाईँहरूलाई जानकारी गराएँ। र यो संवैधानिक निकायहरूका बारेमा आजको यो भिडियोबाट तपाईँहरूले पक्कै पनि जानकारी प्राप्त गर्नुभयो होला भन्ने मैले अपेक्षा गरेको छु। र यहाँहरूलाई मेरो यो च्यानलमा पनि जोडिनु होला, सब्सक्राइब गर्नुहोला र फेसबुक पेजमा पनि तपाईँहरू जोडिएर अरू थप जानकारीमूलक भिडियोहरू, जानकारीमूलक सूचनाहरू, सामग्रीहरू प्राप्त गर्न सक्नुहुनेछ भन्ने मैले यहाँहरूलाई जानकारी दिँदै धैर्यतापूर्वक सुन्नुभएकोमा यहाँहरूलाई पुनः एकचोटि thank you so much भन्दै मेरो च्यानलमा जोडिनुहोला भन्ने आग्रहसहित आजका लागि बिदा चाहेँ। Thank you so much. हस्, नमस्कार।